सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा। हामी यति बेला सकसमा विकास निर्माणको सिजन 2 मा रहिरहेका छौँ। यो सिजन 1 मा पनि हामीले नेपालमा किन विकास निर्माणले रफ्तार पक्रिन सकेन भनेर हामीले सिजन 1 तयार गरेका थियौँ भनेदेखि सिजन 2 मा पनि हामीले रफ्तारमा गएन, सकसमा नै विकास निर्माणको प्रक्रियाहरू रहिरह्यो। यिनै विषयलाई हामीले उजागर गर्ने प्रयासहरू गरिरहेका छौँ र समाचारका माध्यमबाट, विभिन्न न्युज बुलेटिनका माध्यमबाट, रिपोर्टहरूका माध्यमबाट र यसरी अन्तर्वार्ताको माध्यमबाट पनि हामीले चाहिँ विकास निर्माण सकसमा छ, अब यसलाई रफ्तारमा ल्याउनुपर्छ भन्ने मेसेज हामीले यति बेला फ्लो गरिरहेको अवस्था रहेको छ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अर्थविद डा.चन्द्रमणि अधिकारी आज हामीसँग हुनुहुन्छ। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार छ।
डाक्टर अधिकारी, यति बेला हामी सकसमा विकास निर्माण सिजन 2 मा रहिरहेका छौँ। नेपालको विकास निर्माणले रफ्तार लिन सकेन, सधैँभरि सकसमै रह्यो। झन् पछिल्लो अवस्थाको कुरा गर्ने हो भनेदेखि त रफ्तार त ठप्पै जस्तो भयो विकास निर्माणको रफ्तार भन्ने बुझाइरहेको छ। यो भित्रको सत्यता के छ?
विकास निर्माण ठप्पै भएको चाहिँ होइन, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा छैन। विकास निर्माणलाई तीन ढङ्गले हेर्नु पर्यो हामीले। अहिले तिनवटा तहका सरकार छन्, तिनै ढङ्गले विकास निर्माण गर्छन्।
छन्,
अनि निजी क्षेत्रले पनि विकास निर्माणको काम त निजी क्षेत्रले पनि गर्छ, है, सामुदायिक क्षेत्रले पनि गर्छ।
गरिरहेका छन्।
र मूल कुरा चाहिँ के हो भन्दा हाम्रो एउटा हिजोको परिपाटीलाई हेर्दा पनि र हामी एउटा अभ्यस्त के भयो, हाम्रो केन्द्रीय सरकारले सबै गरिराखेको थियो नि त हिजो त, है। स्थानीय निकायहरू त थिए, 2054 सालभन्दा पछि स्थानीय निकायको निर्वाचनै भएको थिएन, है, नयाँ संविधान आएपछि भयो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि के भन्दा हामीले केन्द्रीय सरकार अथवा अहिलेको सङ्घीय सरकारले विकास निर्माण गर्यो भने विकास निर्माण देखिने पनि भयो, त्यसको प्रभाव अलि विस्तार पनि हुने भयो। तर तल्लो तहले पनि अहिले चाहिँ केही गरेका छन्। तपाईँले जानुभयो भने स्थानीय तहमा पनि सडकहरू बनेका छन्, होइन। केही केही चाहिँ कतिपय चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू पनि बनेका छन्, बन्दैन भने होइन। तपाईँहरूले सकसमा विकास निर्माण भन्नुभएको वास्तवमा शीर्षक सही नै हो, सकसमा छ, निसासिएको चाहिँ छ, तर निसासिँदा निसासिँदै पनि यो केही चाहिँ भएको छ, तर हामीलाई पुगेको छैन त्यतिले।
सकसमा चाहिँ सकसमै छ अघि।
त्यो विकासले हाम्रो अर्थतन्त्रको गति जुन तीव्र ढङ्गले बढाउनु पर्ने, हामीले मध्यम आय भएको राष्ट्र भोलि बन्नुपर्ने, एलडिसीबाट ग्रेजुएट हुनुपर्ने, भारत र चीन जस्ता हाम्रा ठुलो राष्ट्रसँगको चाहिँ नि विकाससँग जोडिनुपर्ने, त्यो बजारलाई चाहिँ नि फाइदा लिनुपर्ने, होइन, त्यो ढङ्गको विकास चाहिँ वास्तवमा भएको छैन, होइन।
चन्द्रभूषण, एउटा तपाईँले एकदमै यो चाहिँ नेपाल र भारतसँगको एउटा सम्बन्ध एउटा पुलको रूपमा पनि विकास हुनुपर्छ भनेको सम्भवतः मेरो आफ्नै पनि जर्नलिस्टिक फ्रेटर्निटीमा अभ्यास 10-15 वर्षको अभ्यास रहिरहेको छ। तपाईँले अर्थतन्त्र बुझ्नुभएको 30औँ वर्ष, 35औँ वर्ष, 40औँ वर्ष भइसकेको अवस्था रहेको छ। तात्कालीन समयदेखि नै हामीले यिनै कुरा गरेर आयौँ के विकास निर्माणमा एउटा किसिमको फड्को मारिनुपर्छ, विकास निर्माणलाई रफ्तारमा अगाडि बढाउनुपर्छ, पुल पुलेसा मोटर बाटो पुग्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। अझ भारत र यो चाइनाको मार्केट क्यास गर्नको लागि त नेपाल त इकोनोमिक हबको रूपमा चाहिँ डेभलप गर्नुपर्छ अरे हामीले भन्ने किसिमका कुराहरू पनि हामीले गरि नै रह्यौँ, होइन। तर आज यत्रो समय व्यतीत भइसक्दासम्म पनि कतै पनि त्यसको चाहिँ सिम्टमहरू देखिएको अवस्था चाहिँ रहेको छैन। आखिर यो के कारणले गर्दाखेरि चाहिँ हामी सधैँभरि कुरा चाहिँ गरिरहेका छौँ, तर रफ्तारमा चाहिँ हामीले हाम्रो निर्माण क्षेत्रलाई, हामीले हाम्रो विकास निर्माणलाई चाहिँ अगाडि बढाउन कहिले पनि सकेनौँ?
त्यसको कारण के हो भने हामी इकोनोमिक विकासको मोडेल के हो भन्ने कुरामा हामी
तपाईँ आफै पनि योजना आयोगमा पनि बसिसक्नु भएको अवस्था छ, त्यही कारणले गर्दा मैले तपाईँसँग चाहिँ यो प्रश्न राखेँ।
अनि स्वाभाविक हो, हामी विकासको सन्दर्भमा हाम्रो विकास भने के हो, पहिला त विकास भने के हो भन्ने कुराको सन्दर्भमा हामी अझै स्पष्ट हुन सकेका छैनौँ।
विकास भनेको पूर्वाधार निर्माण गर्नु मात्रै हो कि संरचना निर्माण गर्नु मात्रै हो कि? संरचना निर्माण गर्दाखेरि पनि एकीकृत सबै क्षेत्रको पूर्वाधारलाई सन्तुलित ढङ्गले लैजानु हो कि, अथवा ती सबै निर्माणबाट जनतामा एक खालको चाहिँ हिजोभन्दा मेरो जीवन सकारात्मक ढङ्गले परिवर्तन भएको छ र हिजो भन्दा मैले आफूलाई खुसी महसुस गरेको छु, सुखी महसुस गरेको छु, सहज जीवनको महसुस गरेको छु भन्ने कुराको विकास हो भन्दा त विकासै त्यो पछिल्लो चाहिँ कुरा चाहिँ विकास हो।
हो हो,
कुनै नागरिकले, अब नागरिकले, आम नागरिकले हिजोको भन्दा मेरो जीवन चाहिँ सहज भयो र होइन, अब त्यसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको सबै कुरा त्यहाँभित्र है, सबै कुरा ह्याप्पिनेस अनि आउँछ।
ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भनिन्छ क्यारे होइन त्यसलाई। सबै कुरा त्यसभित्र ह्याप्पिनेस पनि जोडिएर आउँछ पछिल्लो समय।
अब उसको चाहिँ नि रोजगारीको कुरा, उसको चोइसेसको कुरा, उसको वृत्ति विकासको कुरा, उसको व्यवसायको कुरा होइन, उसको चाहिँ नि जीवन, शिक्षा, स्वास्थ्य, उसको सन्तानको भविष्यको कुरा र प्राकृतिक स्रोत साधनको उपयुक्त ढङ्गले प्रयोगको कुरा, क्लाइमेट चेन्जलाई चाहिँ नि सन्तुलित ढङ्गले क्लाइमेट चेन्ज र क्लाइमेट चेन्जबाट परेको प्रभावलाई न्यूनीकरण गर्ने कुरा, त्यो सँगै जाँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सामुदायिक क्षेत्र एउटै बाटोमा एउटै लक्ष्यमा गएर सबैले त्यो आम नागरिकलाई अन्तत्वगत सुखी बनाउने कुरा एउटै बाटोमा जानु चाहिँ विकासको प्रक्रिया हो। अब फेरि अब हामीले सामान्यतया भन्दा विकासको प्रक्रियामध्ये विकासका माध्यमहरू चाहिँ के हो भन्दा विकासमा पुग्ने माध्यम भनेको चाहिँ एउटा भौतिक संरचना पनि हो, अर्को चाहिँ सामाजिक संरचना पनि हो होइन।
हो,
हाम्रो चाहिँ एउटा चाहिँ के भयो भन्दा भौतिक संरचनामा पनि हिजोको भन्दा चाहिँ बने, तर चाहिँ के हो लाइफ लाइनहरू बन्न सकेनन् क्या। गाउँ गाउँमा बाटो बनेका छन्, तर लाइफ लाइन भनेको चाहिँ तपाईँको अर्थतन्त्रलाई गति दिन र अर्थतन्त्रको चाहिँ नि तपाईँको प्रतिस्पर्धात्मक क्षमता बनाउनलाई त अहिले हामी अहिले आएर त्यो द्रुत मार्ग बनाउँदै थियौँ।
त्यो भनेको
राजधानीलाई जोड्ने अहिलेसम्म चाहिँ एउटा प्रतिस्पर्धात्मक बाटो, अत्यन्त न्यून लागत लाग्ने बाटो भारतसम्म चिनसम्म हामीले चाहिँ नि हाम्रा वस्तु पुर्याउन र त्यहाँका वस्तु हामीले ल्याउनको लागि अहिलेसम्म बाटो हामीले बनाएको छैन। हो, यस्ता संरचनाहरू जुन लाइफ लाइन हुन्छ, जसले चाहिँ अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गर्छ, तिनीहरूको निर्माणमा, तिनीहरूको चाहिँ विकासमा चाहिँ हामी पछाडि चुक्यौँ। त्यस कारणले गर्दा अब जिल्ला जिल्लामा विकास बाटो पुगेन भनेर भन्दा 20 वर्ष अगाडि हेऱ्यो भने त अहिले त पुग्या त छ होइन। जुन जिल्लामा विकास गाउँ थिएन, अहिले गाउँ गाउँमा पिच भएको पनि देखिन्छ। तर त्यो सँगसँगै हामीले चाहिँ के गर्नु पर्थ्यो भने हिजो चाहिँ गाउँमा बाटो थिएन, हिजो स्कुल भने जस्तो थिएन, स्वास्थ्य केन्द्र थिएन। अब हामीले बाटो त पुर्याइदियौँ, तर स्वास्थ्य केन्द्र पुर्यायौँ तर त्यहाँ जनशक्ति राखेनौँ, स्वास्थ्य सम्बन्धी सेवा दिने जनशक्ति राखेनौँ, स्वास्थ्य सेवा दिनको लागि चाहिने उपकरण पठाएनौँ, त्यो समयको प्रविधि पठाएनौँ, सडक त गयो त्यो पठाएनौँ। अब अर्को चाहिँ के भन्दा शिक्षाको कुराको लागि बिल्डिङ त बनायौँ। अहिले स्कुलहरू तपाईँले पहाडमा हेर्नु, पहिला बिल्डिङ देख्यो पर टलल्ल टल्किने बिल्डिङ छ, राम्रा बिल्डिङ छन्, तर त्यहाँनिर चाहिँ नि विद्यार्थी पनि छैन, शिक्षक पनि छैनन् होइन।
राम्रा ठुल्ठुला, तर विद्यार्थी छैनन्, शिक्षक पनि छैन। यो के त्यो स्थानीय स्तरमा के को डिमान्ड छ भन्ने कुरा चाहिँ थाहा नभएर हामीले चिज सप्लाई गरिरहेको हो।
अब मैले अर्को नि भन्दैछु, अब मैले सामाजिक पूर्वाधारको कुरा सँगसँगै उत्पादनका पूर्वाधार पनि बनाएनौँ हामीले। त तपाईँलाई एउटा कुरा मैले भनौँ, यो खास गरी विकास निर्माण भन्ने शब्द प्रयोग गर्नुभएको छ यहाँहरूले अहिले, दुईवटा कुरा, एउटा विकास, एउटा विकास एउटा निर्माण, दुईवटा ल्याएर विकास निर्माण भन्नुभयो।
हो, विकास र निर्माणसँग जोडिएका कुरा।
विकास गर्ने कुरा चाहिँ यहाँहरूको त्यो शीर्षक हेर्दा चाहिँ के देखियो भन्दा अहिलेको संरचनागत निर्माणका कुरामा पनि हामी पछाडि पऱ्यौँ भन्ने देखिएको छ।
मूल मर्म, तर विकासको अर्थ भनेको धेरै कुरा, त्यसमा सोसियो इकोनोमिक फ्याक्टरहरू त्यसमा पनि जोडिन्छन्, कल्चरल कुराहरू जोडिन्छन्।
अब मूल कुरा, अब यो धेरै कुरा त्यसै जोडिन्छ। जस्तो अहिले गत साल र यसपालि नै निर्माण क्षेत्र चाहिँ फेरि अलिकति हामीले निर्माण जोडिने आउने हुनाले चाहिँ नि हामीले त्यो ह्याप्पी मान्छे, खुसी मान्छे, जीवनस्तरमा सकारात्मक परिवर्तन भएको नागरिक, त्यो नागरिकले अनुभूति गराउनलाई चाहिने धेरै कुरामध्ये त्यो निर्माणबाट बनेका संरचना पनि रहेछन्। भनेको भौतिक संरचना, सामाजिक संरचना, सामाजिक पूर्वाधार अनि उत्पादनका पूर्वाधार। उत्पादनका पूर्वाधार भनेको चाहिँ हामीले उद्योग चाहिन्छ भने उद्योग हुनलाई के चाहिन्छ? बिजुली समयमा चाहियो, अब ढुवानी गर्नलाई सडक चाहियो, सडक चाहियो, सडकले मात्रै पुगेन, त्यो ट्रान्सपोर्टेसनका साधनहरू पनि त्यतिकै पुग्याउनु पर्यो।
अर्थतन्त्रको लागि निर्माण क्षेत्रको भूमिका कस्तो रहन्छ?
असाध्य हुन्छ निर्माण क्षेत्रको।
मूल चाहिँ खास के हुन आउँछ?
अब निर्माण क्षेत्र भने चाहिँ हेर्नुहोस् चाहिँ के भन्दा अहिले तपाईँलाई मैले त्यसैमा लान किन खोजिया भन्दा गत सालबाट नै हामी अहिलेको अर्थतन्त्रको पुनर्संरचनाको कुरा गर्छौँ हामी। तपाईँलेहरूले यहीँ ल्याएर बोल्दा नि धेरैले अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ भने क्षेत्रगत पुनर्संरचना, कृषिको पुनर्संरचना, राजस्व क्षेत्रको पुनर्संरचना, खर्च क्षेत्रको पुनर्संरचना त छँदैछ, तर मूल कुरा अर्थतन्त्रको पुनर्संरचनाको कुरा त आइरहेछ नि। त्यसलाई हामीले हेऱ्यो भने के देखिन्छ भन्दा अहिले विगत लामो 10 वर्षदेखि हेऱ्यो भने कृषि क्षेत्र 15-20 वर्षदेखि हेऱ्यो भने कृषि क्षेत्रको योगदान घट्दै गएको छ। भनेको प्रथम क्षेत्रको, प्राथमिक क्षेत्रको योगदान घट्दै गयो। अनि औद्योगिक क्षेत्रको, उद्योग क्षेत्रको, द्वितीय क्षेत्रको योगदान चाहिँ कन्स्टेन्ट जस्तो रह्यो। तपाईँले आजभन्दा 15 वर्ष अगाडि 9% थियो, अहिले 13-14 भएको छ। 13-14 बस्या त 5-7 वर्षै भइसक्यो, बढेको छैन। त्यो कहाँ बढ्यो? सेवा क्षेत्रमा बढ्यो, सेवा क्षेत्र बढ्यो। अब सेवा क्षेत्र भने चाहिँ के भन्दा कस्तो हुन्छ भने सेवा क्षेत्रले सबै वर्ग, तबका, समुदाय, प्रदेश, भूगोल एकैचोटि न्याय गर्न सक्दैन। त्यसले सेवा क्षेत्रको चाहिँ नि लाभ भनेको सुरुका बेलामा सीमित वर्गलाई प्राप्त हुन्छ। त्यस कारणले त्यो उद्योग क्षेत्र भनेको चाहिँ निर्माण पनि उद्योग क्षेत्रसित जोडिएको छ नि त।
हो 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 हो,
तपाईँले निर्माण अब खास गरी संरचनागत निर्माणका कुरा हुँदै गए भने तपाईँको सडक बन्ने, सडक सम्बन्धी परियोजना, हाइड्रो पावर प्रोजेक्ट सम्बन्धी परियोजना, सिँचाइ सम्बन्धी परियोजना सबै समयमै बने भने चाहिँ के हुन्छ त? चाहिँ सुरुङ मार्गहरू बन्ला होइन? बन्यो भने के हुन्छ? त्यसमा सिमेन्ट चाहियो, रोडा चाहियो, डन्डी चाहियो, चाहिँ बिजुलीका सामानहरू चाहिएला, इलेक्ट्रिफिकेसन गर्नु पर्ला, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ के डिजिटलाइजेसन गर्नु पर्ला। त्यो सबैले के गर्छ भने निजी क्षेत्रको उत्पादनलाई पनि त्यसले
जोड्छ,
भन्छ नि ग्रिजिङ गर्छ, भनेको स्मुथिङ गरिदिन्छ है, बनाइदिन्छ।
चलायमान बनाउँछ।
हामीले पेट्रोलमा मोबिल अलिकति हालेर चाहिँ गरेछ भने त्यसको चाहिँ एउटा स्मुथनेस बढाएको हुन्छ। अब सरकारी क्षेत्रले स्मुथनेस बढाइदिने मात्रै हो, खास काम गर्ने त निजी क्षेत्रले हो र त्यो चाहिँ बढेको छैन। औद्योगिक क्षेत्रको खास गरी उत्पादनशील उद्योग क्षेत्र चाहिँ कहाँ छ भन्दा अहिले पनि 5%, लामो समयदेखि 8% पनि भन्दासम्म पुगेको थियो, घट्यो। समग्र उद्योग क्षेत्र 15%सम्म पुगेको थियो, घटेर फेरि 12-13मा आएर फेरि अहिले 13-14 13-14 बसिरहेको छ।
तर फेरि यस्तो पनि हुन्छ नि त होइन, इकोनोमिकल्ली राष्ट्रको पनि त एउटा किसिमको चाहिँ डिमान्ड हुन्छ नि त होइन, त्यो अनुसारले चाहिँ हाम्रो लागि भनेको चाहिँ सेवा क्षेत्र नै सबैभन्दा इजी वे हो एउटा चाहिँ इकोनोमिक डिपार्चरको लागि भन्ने किसिमको बुझाइ पनि रहन्छ नि।
यसले के देखायो भन्दा
अब जस्तै भुटानकै तुलना गर्ने हो भने पनि उसले सर्भिस सेक्टरलाई चाहिँ बढी प्रायोरिटी दिएको कारणले गर्दाखेरि चाहिँ एउटा फड्को मारेको हो।
यसो छ,
उद्योग धन्दा कल कारखाना त नाको बराबरमा छ होइन, यसलाई चाहिँ कसरी मापन गर्न सकिएला डाक्टर अधिकारी?
अब यसो छ, अब उद्योग कल कारखाना भनेको चाहिँ के हो भन्दा अर्थतन्त्रको दिगो विकासको लागि चाहिँ औद्योगिक क्षेत्रको विकास गर्नुपर्छ, द्वितीय क्षेत्र विकास हुनुपर्छ। तपाईँले हेर्नुहोस्, हामी साउथ कोरियाको कुरा गर्छौँ, अहिले पछिल्लो दिनमा भियतनाम भन्नुहोस्, लाओस भन्नुहोस्, दक्षिण अफ्रिका भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, यिनीहरूले विकास गरेका छन्। त्यहाँ पनि औद्योगिक उद्योग क्षेत्र, कृषि क्षेत्र चाहिँ घटेर आएको छ, उद्योग क्षेत्र चाहिँ के छ, उद्योग क्षेत्रको योगदान 30 देखि 40% छ, बुझ्नु भएन? अब भारतकै भन्यो भने कृषि क्षेत्रको योगदान 18% छ होइन, सेवा क्षेत्रको योगदान हाम्रोभन्दा अलिकति तल छ। अब त्यो दृष्टिकोणबाट हेऱ्यो भने हाम्रो विकासको मोडेललाई हामीले कुन ढङ्गबाट हामीले हाम्रो मेजर फोकस कहाँ हुन्छ भन्ने कुरामा चाहिँ गएन कि हामीले गर्दै जाँदा जे जे हुन्छ, गर्दै जाँदा हुँदै जाने कुराले चाहिँ हामी सेवा क्षेत्र बढ्या देखियो, कृषि क्षेत्र घट्या देखियो, उद्योग क्षेत्र स्ट्याग भएर गयो।
स्ट्याटस कोमा रह्यो।
भनेपछि विकासको मोडेलमा अब हामी भोलिका दिनमा उत्पादनशील क्षेत्रमा यो यो खालका उद्योगहरू हुन सक्छन् होइन, यो उद्योगको लागि चाहिँ यस्तो खालको चाहिने बिजुली चाहिन्छ, यति बिजुली चाहिन्छ, यो बिजुली हामीले यहाँ यहाँबाट प्राप्त गर्छौँ, त्यो उद्योग गर्नलाई हामीले यातायात क्षेत्रमा चाहिँ यो यो खालको चाहिने सडकहरू चाहिन्छ, यो यो खालको रेलवेहरू चाहिन्छ, अनि हवाई यात्राहरू यहाँनिर गर्ने, केबल कारहरू अथवा रोपवे रज्जु मार्ग भन्छौँ त्यो कहाँनिर बनाउने भन्ने कुराको स्पष्ट खाका नबनाइकन हामी अनि दाताले जहाँ जहाँ दिन्छ त्यतै। हाम्रो चाहिँ कस्तो भयो भने तपाईँले हामी कहाँ बडा यथार्थ कुरा तपाईँलाई भनौँ, गाउँको एउटा मान्छे आयो भने पहिला पहिला आयो भने काठमाडौँ आयो भने जहाँ खाली हुन्छ त्यहाँ जाँच दिन्थ्यो कि उसले, उसको साँच्चै विशेषज्ञता एक ठाउँमा होला, जहाँ खाली भयो पाउनुहोस् जाहिर जाँच दियो भने अर्कै ठाउँमा पुगेर उसले चाहिँ अर्को ठाउँमा पास गरेर अर्को ठाउँमा जान्छ। भनेपछि अनि त्यसैमा क्यारियर बनाउनपट्टि लाग्छ ऊ पछि गएर। भनेपछि हाम्रो निर्दिष्ट गन्तव्य के हो, हाम्रो दिशा के हो, त्यसको लागि चाहिँ हामीले अहिले गर्नुपर्ने कुराहरू के हुन्, निजी क्षेत्रले त्यसको योगदान कति हुनसक्छ भन्ने कुराको समयमै हामीले एउटा अनि त्यो खालको दृश्य समेतको गन्तव्य स्थान परिभाषित गर्न नसकेको, निर्धारण गर्न नसकेको, त्यो खालको मोडेल बनाउन नसकेका हुनाले जता हिँड्छ अब चाहिँ नि
निर्क्यौ लेखाजोखा गर्न सकेनौँ। जहाँ दिन्छु जाति जाति निकाले भन्छ त्यही ठाउँमा चाहिँ हामी
डेभलपमेन्टका पार्टनर्सहरूले जता दिन्छन् त्यो लियो, त्यतै काम गर्यो, अनि गरेको काममा पनि ढिला सुस्ती हुने, अब तपाईँको चाहिँ नि समन्वय नहुने विभिन्न निकायहरूको बिचमा हुँदाखेरि अनि तपाईँको के भने राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुभयो भने 6 गुणासम्म त्यसको लागत बढ्यो। किन बढ्यो भन्दा समयमा सम्पन्न भएन।
हो समयमै सकिएन।
एउटा चाहिँ डिजाइन गर्दा, ड्रइङ गर्दा, इस्टिमेट गर्दा नै हामी रियलिस्टिक भएनौँ, होइन? र उदाहरणको लागि भन्छु म तपाईँलाई, अहिले द्रुत मार्गको लागत कति भन्छ भने सरकारले 225 अर्ब त सरकारले भनिसक्यो, होइन?
हो हो हो
81-82मा सक्छु भनेर भनेको थियो, 81-82मा सक्दिनँ भनेर त भनिसक्यौँ हामीले। र 86 अर्ब जाइकाले सुरुमा त्यसको इस्टिमेसन निकालेको 86 अर्ब हो, बुझ्नु भएन? त्यो त्यसपछि अर्कोले अध्ययन गर्यो, अध्ययन गर्दै गर्दै हुँदा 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 गएर एस्टिमेसन चाहिँ 1 खर्बबाट हामीले सुरु गरेका थियौँ, हुँदा हुँदा त्यो भयो।
बढ्दै गयो,
त्यसै गरी तपाईँले चाहिँ नि सिस्टा चाहिँ सिँचाइ आयोजना हेर्नुहोस्, होइन? मेलम्चीकै कथा त त्यो सबैलाई थाहा नै छ।
थाहा छ।
त्यस कारणले गर्दा विकास निर्माण चाहिँ ढिलो भएपछि के हुन्छ भन्दा विकास राज्यले गर्ने विकास निर्माण ढिलो हुँदाखेरि निजी क्षेत्र प्रभावित हुन्छ।
थप कुराकानी गर्नेछौँ यिनै विषयमा, थप कुराकानी गर्नेछौँ डाक्टर अधिकारी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
होइन,
सकसमा विकास निर्माण सिजन 2, सकसमा विकास निर्माण सिजन 2। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डा.चन्द्रमणि अधिकारी। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अर्थतन्त्र पछिल्लो समय चलायमान बन्न सकेको अवस्था छैन, झन्झन थिलो थिलो बनिरहेको छ। यसको चाहिँ मूल कारक भनेको निर्माण क्षेत्रमा देखिएको समस्याको कारणले गर्दाखेरि चाहिँ यो अर्थतन्त्र पनि चलायमान बन्न सकेन भन्ने किसिमको एउटा बुझाइरहेको छ। त्यो भित्रको सत्यता कति छ?
हो नि, अब विकास निर्माण भनेको चाहिँ तपाईँले उत्पादनसित जोडिन्छ, उत्पादनसित जोडिने भनेको वित्त क्षेत्रसित नि जोडिन्छ। तपाईँले निर्माण काम गर्नलाई त कर्जा लिनु पर्यो, त्यो कहाँ जोडिन्छ? राज्यको बजेटसित पनि जोडिन्छ। राज्यले पुँजीगत खर्च भएन, होइन भनेको छौँ हामीले अहिले। पुँजीगत खर्च नहुँदाखेरि के आउँछ? त्यो वैदेशिक सहायतापछि त पनि जोडिन्छ फेरि, हेर्नु त्यो गएर है।
हो,
अहिले तपाईँले पुँजीगत खर्च भएन भनेर सोझो भन्नुहोला त त्यसको असर कहाँ हुन्छ? एउटा चाहिँ तपाईँको सिधै गएर कहाँ हुन्छ? हामीले विदेशी सहायता लिन्छौँ भनेर भनेका थियौँ, अनुदान र ऋण त्यो लिन सकेनौँ, एउटा अवसर त्यो गुमायौँ, होइन? अहिले नेपालले पाइरहेको वैदेशिक सहायता भनेको सस्तो खालको, होइन? त्यो पनि अधिकांश चाहिँ यो अन्तर्राष्ट्रिय विकास संस्थाहरूबाट प्राप्त गरिरहेको, दुई पक्षभन्दा पनि बहुपक्षीय, वर्ल्ड ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्क जस्ताबाट पाएको, त्यो लिन सकेनौँ। त्यो एउटा चाहिँ हाम्रो खेर गयो, समय नै खेर गयो, त्यसले हाम्रो स्रोत पनि समयमा लिन सकेनौँ। त्यसले गर्दा दोस्रो के भयो? त्यसले गर्दा के भयो भन्दा तपाईँको अनि अब काम नभएपछि निजी क्षेत्रले त्यसमा काम पाएन, ठेकदारले काम पाएन, निर्माण व्यवसायीले समयमा काम पाएनन्, समयमा भुक्तानी पाएनन्। त्यसको पर्यो निजी क्षेत्रको उद्योगमा पर्यो, निजी क्षेत्रको उद्योगमा पर्यो भनेको त्यस क्षेत्रको श्रममा मजदुरहरूलाई पर्यो।
श्रम बजारमा पनि असर गर्यो गर्यो गर्यो,
त्यसको त चक्र हुन्छ नि त, होइन, चक्र। त्यस कारणले गर्दा स्वाभाविक ढङ्गले विकास निर्माण नभएपछि अर्थतन्त्रको गति सुस्त हुन्छ। अब मैले अहिले भने यो विकास निर्माण पनि त्यही ढङ्गले, विकास निर्माण भनेको हामीले सडक चाहिँ पूर्वाधार मात्रै होइन, योसित जोडिएका थुप्रै पूर्वाधार निर्माणहरू होइन।
अनेकन कुराहरू हुन्छ।
यी सबै पूर्वाधारहरू हामीले जुन जुन गर्नुपर्छ भनेर बजेटमै राखेका कुरा पनि समयमा भएको भए त्यसले के जान्थ्यो भन्दा निजी क्षेत्रको लगानी तान्थ्यो के, उद्योग क्षेत्रको अहिलेको स्ट्याग चाहिँ नेसन भएर एक ठाउँमा बस्दैन थियो, अनि कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको योगदान बढेर आउँथ्यो, होइन, बढेर आउँथ्यो।
पछिल्लो यो जुन पूर्वाधार निर्माणमा देखिएको समस्या जुन छ नि होइन, यो चाहिँ यो मन्त्रालयगत हिसाबमा अथवा भन्नुपर्दाखेरि चाहिँ सरकार र त्यस्तै गरेर चाहिँ राष्ट्र ब्याङ्क बिचको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ निर्मित समस्या हो, सिर्जित समस्या हो,
अब यसमा चाहिँ राष्ट्र ब्याङ्कसितको धेरै कुरा त जोडिँदैन, केही कुरा त आउँछ होइन, तर त्यसरी प्रत्यक्ष हुँदैन।
जोडिँदैन।
अब मूल कुरा के हो भन्दा एउटा चाहिँ होइन
नीति कस्तो लिन्छ, नियम कस्तो लिन्छ, मोनिटरी पोलिसी कस्तो ल्याउँछ, बजेट कस्तो ल्याउँछ, यसले पनि धेरै प्रभाव पार्छ नि।
विकास निर्माण भनेको चाहिँ के हो भन्दा पूर्वाधार निर्माणकै कुरा होइन।
पूर्वाधार निर्माण भनौँ न अझै होइन, अझै स्पेसिफिक जाँदाखेरि चाहिँ
पूर्वाधार निर्माणको कुरा गर्दा तपाईँले चाहिँ विकास चाहिँ पुँजीगत खर्चसित जोडिएको हुन्छ, तिनटै तहका सरकारको पुँजीगत खर्चसित जोडिया हुन्छ।
हो।
पुँजीगत खर्च भन्नुको के हो भन्दा विकास निर्माण कार्यक्रम र परियोजनासित जोडिया हुन्छ, होइन। तपाईँ यहाँले एउटा खेलकुदको मैदान बनाउने, स्टेडियम बनाउने भन्नुभयो, राम्रो फर्स्ट क्लास स्टेडियम अन्तर्राष्ट्रिय स्तरको, विदेशीहरू पनि आएर यहाँ चाहिँ अन्तर्राष्ट्रिय खेल पनि खेलाउन सकियोस्, जसले गर्दा खेल पर्यटन पनि बढोस् भनेर बनाउन खोज्नु भएको छ है। अब तर त्यो चाहिँ नि समयमा बन्यो भने के हुन्छ त? त्यसले पर्यटन क्षेत्रलाई पनि योगदान गर्यो, पर्यटनहरू आयो भनेदेखि तपाईँको चाहिँ नि यहाँको उत्पादन पनि बढ्यो, अनि पर्यटनहरू धेरै आएपछि उद्योगहरू पनि धेरै खुल्ने भए, होटलहरू धेरै खुल्ने भए, रिक्रिएसन सेन्टरहरू थप हुने भए, भयो कि भएन? त्यो त अन्तर सम्बन्धित हुन्छ नि।
भयो भयो।
अब त्यो समयमा बनेन भने के हुँदा त्यसमा चाहिने इँटा उद्योगले पनि इँटा खान्छ। अब अहिले धेरैजसो हाम्रा उद्योगहरू 50% भन्दा कम क्षमतामा चलेका छन्। अनि त्यसले गर्दा के प्रभाव हुन्छ, जब मान्छे आफ्नो ठाउँमा काम नभएपछि चाहिँ नि काम नभएपछि जब पाएन, उद्योग नचलेपछि जब पाएन, जब नपाउनु भनेको बेरोजगार भयो, बेरोजगार भएपछि अनि जनशक्ति बाहिर जाने क्रम अझ बढ्ने भयो। भनेपछि यसको चाहिँ एकदम बहुपक्षीय प्रभाव हुन्छ कि, बहुपक्षीय प्रभाव हुन्छ। त्यस कारणले अब एउटा चाहिँ नि त्यो हामीले विदेशी सहयोगको उ गर्न सकेनौँ। अर्को चाहिँ हाम्रो त्यसले गर्दा के भयो भन्दा चालु खर्च चाहिँ हाम्रो मेसिनरी त चलिरहेछ, चालु खर्च चाहिँ भइराखेको छ। चालु खर्च भइराख्दा के भयो भन्दा हाम्रो चाहिँ नि यो ऋण चाहिँ बढिरह्यो, चालु खर्चको आन्तरिक ऋण बढाएको छ त्यसले गर्दा, होइन। अनि अब त्यसले गर्दा के भने वैदेशिक लगानी आउने कुरा पनि जब औद्योगिक वातावरण बन्दैन, तपाईँलाई समयमा पूर्वाधार निर्माण हुँदैन, सडकहरू राम्रा बन्दैनन्, हाइड्रो पावरका सेक्टरमा भने जस्तो काम हुँदैन, त्यसमा नि प्रतिस्पर्धी हुँदैनौँ, चाहिँ समयमा बिजुली दिन सक्दैनौँ, अलि प्रतिस्पर्धात्मक मूल्यमा दिन सक्दैनौँ, गुणस्तरीय प्रणाली विकास गर्न सक्दैनौँ, हाई टेन्सन लाइनहरू बनाउन सकेनौँ भनेपछि त के भयो भने त्यसले वैदेशिक लगानी, निजी क्षेत्रबाट आउने वैदेशिक लगानी पनि प्रभावित हुने भयो र निजी क्षेत्रको स्वदेशी लगानी पनि प्रभावित हुने भयो।
हुँदैन भने हो हो हो। र निजी क्षेत्रले नै गरिरहेको काम पनि प्रभावित हुने भयो।
यो सबैले गर्दाखेरि के हुन्छ भन्दा समग्र उद्योग क्षेत्र प्रभावित हुन्छ, उद्योग क्षेत्र पर्यटनको उद्योग क्षेत्र प्रभावित हुन्छ, म्यानुफ्याक्चरिङ उद्योग प्रभावित हुन्छ।
त्यो चाहिँ सबै कुरा चाहिँ राष्ट्र ब्याङ्क आफैले पनि त राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय आफैले पनि तपाईँको चाहिँ आफ्नो कमानमा राख्न खोजेको कारणले गर्दाखेरि पनि समस्या सृजना भएको हो, अथवा चाहिँ मन्त्रालयगत सम्बन्धित मन्त्रालयगत मातहतमा गएर चाहिँ यी कुराहरूलाई सल्टाइदिने हो भनेदेखि धेरै हदसम्म चाहिँ सहजता हुन्छ,
यो तपाईँले भनेको कुरा चाहिँ नि कहाँ जोडिन्छ भन्दा अर्थ मन्त्रालय त त्यो हुने नै भयो, त्यसको नि रोल महत्त्वपूर्ण नै हुन्छ होइन।
महत्त्वपूर्ण त हुन्छ।
त्यो कोअर्डिनेसन गर्ने र कोषलाई ट्रेजरी चलाउने हो होइन, पैसा दिने मन्त्रालय नै त्यही हो।
बजेट फर्चरको कुरा, बजेट निकासाको कुरा होइन,
अर्को चाहिँ कुरा के छ भन्दा हामीले क्याबिनेट सिस्टम छ हाम्रो, प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँकै क्याबिनेटमा सबै मन्त्रीहरू छन्, तर त्यहाँबाट हामी किन डिसिजन गर्दैनौँ?
सर्वे सर्वा हो।
वातावरण मन्त्रालय छुट्टै हिँड्छ, उद्योग मन्त्रालय छुट्टै हिँडिरहेछ, वन मन्त्रालय छुट्टै हिँड्दैछ, भूमि सुधार मन्त्रालय छुट्टै हिँड्दैछ, जग्गा समयमा प्राप्त हुँदैन होइन, परियोजना निर्माण गर्नको लागि जग्गा चाहिँ हुँदैन। अनि त्यसपछि स्थानीय तह र प्रदेश र स्थानीय तहको बिचमा हामीले कतिपय चाहिँ आयोजनाहरू तल पठाउँछौँ, तर आयोजना पठाउँछौँ त्यसमा स्रोत पठाइदिँदैनौँ, जनशक्ति पठाइदिँदैनौँ, अनि त्यसपछि त्यहाँ गएर अलपत्र पर्ने, लट्केर बस्ने भइराखेको छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हामीले अनि अर्को एउटा कुरा के छ भन्दा निजी क्षेत्रबाट जुन निर्माण व्यवसायीहरू छन् उनीहरूकहाँ चाहिँ नि निर्माण व्यवसायको सङ्ख्या हेऱ्यो भने धेरै छ, तर सीमित निर्माण व्यवसायमा उहाँहरूकै भनाइअनुसार पनि सीमित निर्माण व्यवसायीहरूमा त्यो एउटा सिन्डिकेटिङ भएर कसैले ओपरी थोपरी काम पाइरहेछ, कसैले कामै पाएको छैन, होइन। अर्को चाहिँ नि विदेशीलाई विदेशी निर्माण व्यवसायीलाई काम दिने भनेको छ, उनीहरूसित लगेर जोडेर हाम्रालाई पनि जोडेर दिने काम भएको छैन। र कतिपय स्पेसिफिकेसन तयार गर्दा हाम्रा निर्माण व्यवसायीले गर्न सक्ने त्यो त्यहाँनिर प्रतिस्पर्धा गर्न नसक्ने किसिमले स्पेसिफिकेसनहरू बनाइदिएको छ। अब यी सबै कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दा तपाईँको समयमा काम सम्पन्न हुँदैन।
भएको छैन, जसको कारणले गर्दाखेरि यो अब त्यही त बजेटसँग जोडिन्छ।
अब बजेटसित जोडिन्छ यो अर्को फेरि, अब यो सबै के बजेट जोडिन्छ, बजेट
अब एकदमै अब लगभग हामीले नीति तथा कार्यक्रम पनि एक हिसाबले हेऱ्यौँ होइन। अब त्यसको तयारी, अब बजेट पनि हामीले तयारी गर्दैछौँ, लास्ट लास्ट स्टेजमा पुगिसकेको चाहिँ अवस्था रहेको छ। त्यसपछि फेरि मोनिटरी पोलिसीका कुराहरू पनि आउँछन् होइन। यी कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने अब हामीले यो सकसलाई छोडेर एउटा रफ्तारमा चाहिँ हाम्रो निर्माण, पूर्वाधार निर्माण, हाम्रो चाहिँ सोसियो इकोनोमिक विकास चाहिँ अगाडि बढ्यो भनेर भन्न सक्ने आधार चाहिँ कसरी तयार गर्न सकिएला डाक्टर अधिकारी?
अब त्यसको लागि चाहिँ तिनटै तहका सरकारहरूको बिचमा अब समन्वय हुनु पर्यो।
समन्वय हुनु पर्यो।
अब सङ्घीयता कार्यान्वयन गर्न भनेर संविधानमै उल्लेखित र ऐनमा उल्लेखित संयन्त्रहरू छन्, संस्थागत संरचनाहरू छन्, होइन। केन्द्रमा चाहिँ समन्वय परिषद छ, प्रदेश समन्वय परिषद छ, छैन? अब के अरे अन्तर सरकारी वित्त समन्वय परिषद छ, यता वित्त आयोग छ। आफआफ्नो भूमिका उनीहरूले चाहिँ गरेर अब कहाँनिर समस्या छ त? जस्तो उदाहरणको लागि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास परिषदको बैठक, के अरे यो राष्ट्रिय समस्या समाधान समितिको बैठक भएको छ। हरेक साल एउटै कुरा के आइरहेछ भन्दा सङ्घले कानुन नबनाइदिया हुनाले कतिपय कानुन प्रदेशले बनाएन, बनाउन सकेन, प्रदेशले नबनाए हुनाले स्थानीय तहले काम बनाउन सकेन, अनि साझा अधिकारको सम्बन्धमा पनि कामहरू रोकिएर बस्यो भन्ने कुराहरू एउटा छ।
प्रदेशले गर्न सकेन, स्थानीय त पुग्न सकेन।
अर्को बल्ल बल्ल चाहिँ यो योजनाहरूको वर्गीकरण गरेर कसले कहाँ बनाउने भनेर भनियो, तर त्यसलाई पनि पूर्ण डिफाइन गरेर त्यही अनुसार काम नगरिकन फेरि योजना बनाउने बेला चाहिँ सङ्घले पनि त्यसैमा पैसा हालिदिएको छ एउटै योजनामा, प्रदेशले पनि पैसा हालेको छ र स्थानीय तहले पनि हार्या देखिन्छ कुनै योजनामा। तर कस्ता भने ती योजना भनेको खुद्रा योजना होइन हुन्छ। र अनि उनीहरूले मैले प्रदेशले कति पैसा हाल्यो भनेर सङ्घलाई थाहा छैन, स्थानीयले कति हाल्यो भने प्रदेशलाई थाहा छैन, सङ्घले कति हालेको छ स्थानीयलाई थाहा छैन। तिनवटा तह गएर त्यहाँ जुधिया हुन्छ, ओभरल्यापिङ भइराखेको छ, डुप्लिकेटिङ पनि भइराखेको छ कतिपय ठाउँमा। कतिपय ठाउँमा अब यो के भन्छ बहुवर्षीय ठेक्का भनेर भनेको छ। बहुवर्षीय ठेक्का चाहिँ नि भन्यो, तर स्रोत सुनिश्चित नभइकन बहुवर्षीय ठेक्काको योजना हालिदियो बजेटमा। अनि बहुवर्षीय ठेक्का भन्यो, उसमा त पर्यो, अनि सम्बन्धित निकायले के गरिदियो भन्दा ठेक्का लगाइदियो, काम सुरु गर्यो।
पर्यो पर्यो, तर स्रोत सुनिश्चित छैन।
तर अब भुक्तानी गर्ने बेला पैसा छैन हेर्नुहोस् होइन, अनि अहिले नै रोकिराखेको छ नि। त्यस कारणले बजेट निर्माणको विषय बेलामा नै हामीले वैज्ञानिक ढङ्गले बजेट नबनाएको हुनाले त्यो चाहिँ नि अनि त्यसको अल्झनमा को पर्यो भन्दा सम्बन्धित प्रोजेक्ट चिफ पनि पर्यो, सम्बन्धित चाहिँ नि निर्माण व्यवसायी पनि पर्यो। अब सँगसँगै गएर यी मन्त्रालयहरूको बिचमा समन्वय नभएको हुनाले उनीहरूले त्यो समयमा अनुमति दिने आदि कुराहरू पनि समयमा गरिदिया हुँदैनन्। अनि एउटै योजना लामो समयसम्म लट्केर बस्यो।
होल्ड भएर बस्ने, हो नि, हो,
प्रधानमन्त्री स्वयंले यो योजना यति दिनभित्र सक्नुहोस् भनेर तिनवटा प्रधानमन्त्रीले भनिसक्नु भएको हुन्छ, निर्देशन दिइसक्नु भएको हुन्छ, त्यो जहीँको तहीँ छ है।
तर पुरा हुँदैन। हो हो। अब यो प्रायोरिटी चाहिँ कसरी छुट्याउने? तपाईँले भन्नुभयो नि यो चाहिँ तहगत रूपमा हाम्रो चाहिँ समन्वय भएन भन्न खोजेको मतलब सङ्घले के गर्ने, प्रदेशले के गर्ने र स्थानीय तहले कस्तो कुरामा हात हाल्ने भन्ने कुरामा हामी क्लियर भएनौँ होइन। सङ्घले कस्तो कुरामा हात हाल्ने, प्रदेशले कस्तो कुरामा हात हाल्ने र स्थानीय तहले चाहिँ कस्तो कुरामा हात हाल्ने त?
अब यसो छ, अब हामी सङ्घीयता किन ल्याएको भने सङ्घीयता ल्याएको नै के हो भन्दा हाम्रो संविधानले नै के भन्छ भन्दा ठुला मेगा र राष्ट्रिय अर्थतन्त्रलाई प्रभावित गर्ने खालका योजनाहरू परियोजनाहरू केन्द्रले गर्ने होइन।
अब जस्तो एउटा प्रदेशबाट अर्को प्रदेशमा जोडिने योजनाहरू छ, अन्तर प्रदेश जोडिन्छ भन्दा त्यो त प्रदेशले मात्रै गरेन। अब प्रदेशभित्रैको छ भने प्रदेशलाई दिनु पर्यो। अब एउटा स्थानीय तह अर्को स्थानीय, पाँचवटा स्थानीय तह क्रस भएर जान्छ, तर एउटै प्रदेशभित्र छ भने त्यसमै गर्नु पर्यो। एउटा हाइड्रो पावर प्रोजेक्ट छ एउटा प्रदेशमा छ, तर हाइड्रो पावर प्रोजेक्ट चाहिँ नि पावर हाउस एउटा ठाउँमा बनिएको छ, रिजर्भयर एउटा ठाउँमा बन्ने छ भने त्यो प्रदेश फरकै छ भने त्यो केन्द्रले गर्नु पर्यो। सिम्पल कुरा छ नि त, होइन? सिम्पल एउटा कुरा। अर्को कुरा के छ भने हाम्रो संविधानले नै धेरै कुराहरू प्रदेश र स्थानीयलाई दिइसकेको छ। शिक्षा, स्वास्थ्य, निर्माण, सहकारीदेखि लिएर धेरै कुरा दिइसकेको छ भनेपछि केन्द्रले अझै पनि त्यो कुरा वास्तवमा संविधानले त त्यो अधिकार, तर त्यो अनुसारको ऐन बनाइदिनु पर्यो, कानुन बनाइदिनु पर्यो, त्यो अनुसारको जनशक्ति पनि त्यो तल्लो तहलाई दिनुपर्ने जनशक्ति दिइदिनु पर्यो, फन्ड पनि दिइदिनु पर्यो, चाहिने कोष पनि दिनु पर्यो, होइन? त्यो नदिकन फेरि माथि नै राख्छ भन्न चाहिँ फेरि होइन, अब त गर्ने भनेर चाहिँ नि यो बैठकहरूमा मिटिङहरूमा भन्ने कुरा सबैले एग्री गर्छ।
भन्छन् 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 भन्छन्।
मुख्यमन्त्रीहरू आएर यहाँ कराउनुहुन्छ, मुख्यमन्त्रीहरूका सम्मेलनका दस्तावेजहरू हेर्नुहोस्, यहाँले राष्ट्रिय विकास समस्या समाधान समितिको हेर्नुहोस्, सबै कुरा मिलेर आएको छ, सबैले त्यो समस्या आइडेन्टिफिकेसन भएको देखिन्छ। तर कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि त्यस अनुसारको व्यवहार र क्रियाकलाप चाहिँ त्यस अनुसार हुँदैन, अनि बजेट निर्माण पनि त्यस अनुसार हुँदैन।
मानसिकतामै समस्या होला है हाम्रो डाक्टर अधिकारी।
मानसिकतामा र मैले तपाईँहरूसितै भनेको छु र 2062-63 सालदेखि नै जुन बेला संविधानमा सङ्घीयता प्रवेश गरायौँ हामीले अन्तरिम संविधानमा, त्यही बेलादेखि के भनेको थिएँ भने मैले सङ्घीयता नयाँ कागजमा मात्रै लेखेर हुँदैन, त्यो सङ्घीयता चाहिँ व्यवहारमा देखिनुपर्छ भनेको त्यो पोलिटिकल मान्छे र ब्युरोक्राट्सहरूमा व्यवहार नै सङ्घीय दिनुपर्छ, चरित्र नै सङ्घीय देखिनुपर्छ, मानसिकता नै सङ्घीय हुनुपर्छ। भनेपछि हामीले प्राविधिक हिसाबले संविधानमा सङ्घीयता राख्दा पनि राखेर पनि अझै पनि हाम्रा कतिपय व्यवहारहरू त्यो अधिकार छोड्न नचाहने खालको बाँकी नै भए हुनाले अलिकति समन्वय गर्ने, तिनवटा तहले गर्ने कुरामा डुप्लिकेसन हुने, ओमिसन हुने, दोहोरो तेह्रो चाहिँ नि स्रोत जाने, स्रोत खेर जाने भएकाहरू छन्। त्यसले गर्दा हाम्रो निर्माण चाहिँ काममा त्यसको पनि प्रभाव छ। र ठुला निर्माणका कामहरूमा त अब पनि कस्तो हुन्छ भने हेर्दाखेरि चाहिँ सङ्घको हो, तर कतिपय कुराहरू स्थानीयले पनि सपोर्ट गरिदिनु पर्ने हुन्छ, त्यहाँ प्रदेशले पनि सपोर्ट गरिदिनु पर्ने हुन्छ, जग्गा खाली गराउनु पर्यो, होइन?
पर्छ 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 पर्छ, किनभने अल्टिमेटली त गएर फेरि त्यही ग्रासरुटमा गएर त्यही स्थानीय तहमै गएर गर्नुपर्छ हो।
भूगोल त स्थानीय तहमा जान्छ भनेपछि स्थानीय तहको सहभागिता, स्थानीय तहसित समन्वय, यो त केन्द्रको प्रोजेक्ट हो, स्थानीय सदस्य के आवश्यक भन्ने केन्द्रले भन्ने, यो त प्रदेशको प्रोजेक्ट हो, स्थानीय तहसित के अर्थ भएर किन सम्पर्क राख्ने भनेर त्यो ब्युरोक्रेटिक एजेन्सीले पनि सम्पर्क नराख्ने, पोलिटिकल एजेन्सीले पनि नराख्ने, र स्थानीय तहले पनि आफ्नो परियोजना बनायो भने त म त स्वतन्त्र छु नि भनेर भन्ने। हाम्रो संविधानले अधिकारहरू स्वतन्त्र अधिकार भनेर दिए तापनि ती अधिकारहरू कतिपय चाहिँ निरपेक्ष स्वतन्त्र होइनन्, सापेक्ष स्वतन्त्र हुन्, निरपेक्ष ढङ्गले स्वतन्त्र होइनन्। किन होइनन् भनेदेखि तपाईँले सडक बनाउन भनेर बस्यो भने एउटा सडक बनायो, स्थानीय तहले आफ्नो तहमै सडक बनायो आफ्नो निकायभित्रै, तर उसले 4 लेनको सडक बनायो, तर प्रदेशले सडक बनायो 3 लेनको, तर केन्द्रले बनाएको सङ्घीय चाहिँ नि जुन राजमार्ग चाहिँ 2 लेनको छ भने त्यति बेला चाहिँ बोटलनेक्सहरू त्यो आउँछ कि आउँदैन? हामीले जुन प्रतिस्पर्धात्मक चाहिँ बनाउँछौँ आर्थिक दृष्टिकोणबाट सडक त हुँदैन। त्यस कारणले त्यो तिनवटा तहको बिचमा समन्वय भयो भने 4 लेनको चाहिँ स्थान बनाएको छ भने कमसेकम प्रदेशको 3 लेनको होस्, प्रदेशभित्र जाने चाहिँ, अनि त्यसपछि स्थानीयमा जाने कम 2 लेन होस्।
हो,
यसरी भनेपछि अब त्यो मैले नै यसै गर्छु भनेर त हुँदो रहेनछ भनेपछि त्यो अधिकारहरू पनि सापेक्ष हुन् भनेर पनि बुझ्नु पर्यो।
एकदमै सापेक्ष हुन्,
स्वतन्त्र त हुन् तर सापेक्ष ढङ्गले स्वतन्त्र अधिकार हुन्। त्यस कारणले हामीले इन्टर रिलेटेड भन्ने चाहिँ मानसिकता हुनु पर्यो।
एक अर्कामा चाहिँ इन्टर रिलेटेड हुन्छन् है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हुन्छ डाक्टर अधिकारी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ, नमस्कार छ यहाँलाई र सम्पूर्ण दर्शकलाई समेत मेरो हार्दिक नमस्कार छ, अभिवादन।
नमस्कार। नमस्कार। दर्शकवृन्द हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.